र फाइनली हामी चाहिँ त्यो खलङ्गा टार पनि आइपुगेका छौँ। आज हामी यस्तो चुनावी प्रचार प्रसारमा यति राम्रो यहाँ चाहिँ दृश्य हाम्रो पर्यटन स्थलमा आइपुगेका छौँ। अब हामी चाहिँ साँझदेखि हामी सुरु गर्नेछौँ घर दैलो। हेलो, हाम्रो यो टोलीहरू बोट गेमा। भेरी गुड। ल, हामी चाहिँ एकदम यसरी आएका छौँ। के भयो? खुलिन्छ।
यो ठाउँको नाम के भयो?
खलङ्गा टार बजार। ल हेलो हेलो नानीहरू।
हाई।
ल आमा उज्यालो नेपाल। त्यो जाउँ माथि गएर आउँछन्।
झर्छ है त्यो। Hello hello.
Hello hello.
Hello hello.
आज हामी चाहिँ टक्कै खलङ्गा टारमा आएको छौँ एकदम घुम्नलाई, एकदम अझै प्रचार प्रसारको लागि पनि आएको छ। यता हाम्रो नानीहरू हिँडिरहेको छ। ल मान्छे खलङ्गा टार, ल हाम्रो भान्जा भयो, ल जाउँ ल सुभाष। यसरी छ, हामी जाउँ, आउँ नानी। ल हामी चाहिँ यसरी घुम्दैछौँ। ल ल ल, हामी चाहिँ एकदम अब यहाँ चाहिँ खलङ्गा टारको विशेष गरी हामी खलङ्गा टारमा आइपुगेका छौँ। आज हामी चुनावी प्रचार प्रसार क्रममा यस्तै छ। आजको दृश्य चाहिँ यति धेरै राम्रो रहेछ। म पहिलो चोटि आइपुगेको छु। अनि यता यो स्वास्थ्य चौकी देख्नुहुन्छ, यहाँ चाहिँ स्वास्थ्य चौकी रहेछ होइन बहिनी? यो स्वास्थ्य चौकी नि, यहाँ चाहिँ स्वास्थ्य चौकी रहेछ खलङ्गा टारको। यो म चाहिँ जाँदैछु, मेरो गाडी चाहिँ त्यहाँ तल छ। तपाईँहरू पनि हेर्दै गर्नुहोला सबैजना साथीहरू। अनि यो चाहिँ एकदम स्वास्थ्य चौकी। त्यो चाहिँ यहाँबाट चाहिँ म अब यस्तो ठाउँमा आइपुगेँ है, तपाईँहरूले पनि हेर्नुहोला। विशेष गरी यो खलङ्गा टारको विशेष बजार होइन। यो चाहिँ अन्त यहाँ चाहिँ यो भाइ जाँदै हुनुहुन्छ। यो चाहिँ एकदम स्वास्थ्य चौकीमा म आइपुगेको छु यहाँ फाइनली। अनि यहाँ चाहिँ एकदम स्वास्थ्य चौकी, प्रहरी चौकी, नेपालीको याङनामको 10 नम्बर वडा कार्यालय पनि रहेछ यहाँ चाहिँ। अब म फाइनली यहाँ चाहिँ गइरहेको छु, तपाईँहरू पनि आउनु होला। आज विशेष गरी म यहाँ आइपुगेको छु अनि यो ठाउँमा हजुरलाई देखाउँदैछु। स्वास्थ्य चौकी यता पर्छ यहाँ, यो पनि स्वास्थ्य चौकी नै रहेछ। यो चाहिँ वडा कार्यालय 10 नम्बर याङनाम वडा कार्यालय छ। यहाँ चाहिँ फागुनन्द पार्क चाहिँ यहाँ रहेछ। यो भित्र अब तपाईँहरूले देख्न सक्नुहुन्छ है। विशेष गरी अब यस्तै छ। यहाँ हामी चाहिँ अब प्रचार प्रसार क्रममा यहाँ हामी आइसकेका छौँ। यो टोलीहरू एकदमै रमाइलो दृश्य अवलोकन गर्दैछौँ। हामी चाहिँ पर्यटन क्षेत्र, यो चाहिँ हाम्रो याङनाम 10 नम्बरको पर्यटन क्षेत्रमा छौँ हामी। यस्तै छ। यो चाहिँ स्कुल रहेछ, यो स्कुल हो। ल साथीहरू, यस्तै हो अब आजको घुमाइ। यही रमाइलो छ जिन्दगी, कहिले ओह्राली कहिले उकाली। ल यस्तो छ यहाँ चाहिँ। ल याङनाम विशेष हामी मन्दिरमा आएका छौँ यो फागुनन्द पार्कमा। ल है सबैजनालाई हेर्नु होला, यस्तै छ। ल विशेष गरी यहाँ चाहिँ अब हजुर मन्दिर छ। ल चलो, यति धेरै राम्रो ठाउँ हामी आइपुगेका छौँ। यहाँ चाहिँ मन्दिर, यहाँ चाहिँ एकदम घुम्ने पर्यटक स्थलबाट आउने भएको, धेरै टाढा टाढाबाट आउनुभएको यहाँ चाहिँ बहिनीहरू होइन, एकदम टाढा ठाउँबाट आएको। यहाँ चाहिँ अब फागुनन्दको यस्तो छन्। यति राम्रो दृश्य हाम्रो पाँचथरको विभिन्न ठाउँहरूमा हामी पाउन सकिन्छ। जस हाम्रो पाँचथरमा जस्तै लोप्रेकुटी, सिलौटी अनि तिजोक, साधुटार, सुकेपोखरी जस्ता यस्ता यस्ता धेरै धेरै हाम्रो पर्यटक स्थलहरू छ। अनि यसलाई अझै यसरी यहाँ बन्दैछ निर्माण कार्य। यसरी नै बनाउने हो भने हाम्रो नेपालमा पर्यटक धेरैजना भित्र्याउन सक्छ। त्यही भएर यस्तो राम्रो ठाउँमा हामी कहिले पनि चुक्नु हुँदैन। त्यही भएर हामी यस्तै गर्दा आउँदैछौँ हामी सबैजना। हेर्नुलाई यो चाहिँ हाम्रो याङनाम स्कुल रहेको छ। यसरी म यसरी हिँड्दैछु तपाईँहरूकोमा। अनि यहाँ चाहिँ यति राम्रो छ। अब यो ठाउँ यस्तो मैले देखेँ निकै फरक के, यो ठाउँ जस्तो मैले देख्दिनँ। अब यो ठाउँ यहाँ स्कुल हेर्नुहोस् है, अनि त्यसमा ठुलो ग्राउन्ड छ यहाँ। अनि त्यसरी यो बजार हो। अनि त्यसपछि यहाँ स्वास्थ्य चौकी अनि वडा कार्यालय अनि यहाँ छ। अनि त्यसको त्यहाँ प्रहरी प्रशासन प्रहरी पनि यहीँ छ, एकै ठाउँ के सबै ठाउँमा एकै ठाउँ भएको चाहिँ पहिलोचोटिको म यहाँ चाहिँ देख्दैछु, अनुभव गर्दैछु यो ठाउँमा चाहिँ याङनाम हाम्रो फिदिम 10मा। अनि त्यसरी नै अनि यहाँ चाहिँ फेरि यता लिएर चाहिँ फागुनन्दको पार्क होइन, यसरी घुम्ने ठाउँ, यसरी यहाँ मन्दिर होइन, यसरी एकै ठाउँ भएको चाहिँ म पहिलोचोटि देख्छु। अनि खुसी लागेको छ मलाई कि यो ठाउँ चाहिँ हरेक कुरोमा। यहाँ चाहिँ प्रकृतिले साथ दिएको हेर्नुहोस् त, यहाँ ग्राउन्ड है यति राम्रो, यहाँ नजिकै स्कुल यस्तो राम्रो म देख्दैछु। अनि यहाँ यस्तो यहाँ चाहिँ अब तपाईँको यहीँ मन्दिर है, यो एउटा भगवान्ले दिएको ठाउँ होइन जस्तो लाग्छ म चाहिँ। यहाँ चाहिँ एकदम रमाइलो ठाउँ रहेछ। यहाँ चाहिँ दुःख बिर्सिने ठाउँ के। यहाँ अब हामी जति पनि हामी जसो गर्छौँ यहाँ हामी जस हाम्रो आफ्नो मनको शान्त बिर्साउनको लागि मन्दिर, अनि केही बिमारी भइयो भने यहाँ स्वास्थ्य चौकी है, अनि हामी केही वडा काम पऱ्यो भने यहीँ, अनि यहाँ तपाईँको प्रहरी हाम्रो प्रशासन केही गर्यो भने हामी यहीँ मुनितिर छ भने खेलको लागि यहीँ छ, अनि स्कुलको लागि पनि यहीँ छ, अध्ययनको लागि कति राम्रो ठाउँ हो हाम्रो याङनाम। ल लाठ्यो, आज होली दिन रमाइलो छ। लाठ्यो ल ल ल ल ल ल ल ल एकदम यहाँ चाहिँ होली बच्चाहरूले होली मनाउँदैछ ल होइन, धुनु हुँदैन भरे फेरि त्यस्तै भइहाल्छ होइन, अहिले भरे उ भइहाल्छ, धुनु परिहाल्छ। तिम्रो त खराब भएको छ त। ल खै हेलो गरेको ल। याङनाम बोट बाँसुरीमा। ल अब घाम डुब्न लाग्यो, अब घर जाने भइसक्यो, भोक पनि लागिसक्यो। तपाईँहरू चाहिँ सम्झना जाने त तल माथिल्लो सोध्नु न, आयो कि आएन अघि? हजुर, भोट केमा?
भोट बाँसुरीमै। बाँसुरीमै। बाँसुरी भन्दा दायाँ बायाँ।
भोट केमा? न त भोट केमा?
मैले पुरा धोका दिने।
यो त छिटो, अलि छिटो भयो, छिटो भयो। म त दिँदिनँ है, म त तारामा दिने हो। ल ल, आज फेरि बजारमा बेलुका मागा। ल ल ल। ल ल, गुड।
हाम्रो सामान छ, नजानु ल एकछिन ल।
जय जेनजीहरू, जय जेनजी, जय बाँसुरी, जय जेनजी।
जय उज्यालो नेपाल।
तपाईँहरू
जय बाँसुरी, बाँसुरी छ है। जय जेनजी।
आज खुसी छ मेरो चेलीहरू, तिनवटा चेलीहरू चाहिँ। लास्ट, तिमी पनि खुसी।
ए।
मगर गाउँमा गयो होइन?
हामी भनेको एकदम मगर गाउँ पुगेर आएको। मगर गाउँ पुगेर आएको, मगर गाउँ दिनभरि अनि फेरि यहाँ रातभरि फिदिम बजार।
ल। त्यो त्यहाँ तिमीहरू सामान झिक त, म जान्छु।
जय जेएनजे।
जय बाँसुरी।
होइन, भोलि। जय जेएनजे।